25,000मा आयो है त हजुरहरूलाई, 4,25,000मा है। जम्मा 7,50,000मा आएको छ, जम्मा 4,50,000मा है त। यसको प्राइस चाहिँ जम्मा 7,25,000, 9,50,000, जम्मा 5,25,000 राखेको छौँ, जम्मा 7,50,000मा है त। जम्मा 10 लाख रुपियाँ राखेको छौँ है त। यसको प्राइस चाहिँ 27 लाख रुपियाँ राखेको छौँ, जम्मा 3 लाख रुपियाँ है त, जम्मा 3,25,000मा है त। नमस्ते, स्वागत गर्न चाहन्छु हजुरहरूलाई लोक अटोमोबाइल्समा। आज चाहिँ मैले फेरि पनि हाम्रो लोक अटोमोबाइल्समा भएका सम्पूर्ण गाडीहरूको विषयमा मूल्यसहित जानकारी लिएर आएको छु। हामीसँग चाहिँ एकदमै अहिले चाहिँ एकदमै सस्तोदेखि लिएर महँगोसम्म 2,70,000देखि हामीसँग माथिका 27-28 लाखसम्मको गाडीहरू रहेका छन्। सम्पूर्ण गाडीहरूको विषयमा यहाँहरूलाई जानकारी म दिने नै छु। सबैभन्दा पहिला चाहिँ म एकदमै रिसेल भ्यालु पनि हाई भएको एकदमै बलियो 2006 मोडेलको मारुति 800 को बारेमा भन्दैछु। यो चाहिँ एकदमै फ्रेस कन्डिसनमा छ। यो चाहिँ 2006 मोडेलको हो, मैले भनि नै हालेँ। यसको पेन्ट पनि भर्खरै गरिएको हो। भित्रको इन्टेरियर सिट कभरहरू एकदमै फ्रेस कन्डिसनमा छ। यहाँहरूले खर्च पनि केही गर्नु पर्दैन। 2006 मोडेलको मारुति 800 जम्मा 4,25,000मा है। त्यसै गरी हामीसँग छ 2004 मोडेलको सेन्ट्रो। यो चाहिँ सेन्ट्रो जिङ, सेन्ट्रो भन्ने बित्तिकै हजुरहरूलाई थाहै होला, एकदमै रिसेल भ्यालु पनि हाई भएको 2004 मोडेलको सेन्ट्रो जम्मा 7,50,000मा आएको छ। यसको चाहिँ अप्सन हजुरहरूले चाहिँ फुल अप्सन पाउन सक्नुहुन्छ भने भर्खरै पेन्ट गरिएको हो, टायर पनि चाउडै नयाँ छ। यसमा चाहिँ power steering, power window, AC, heater सबै अप्सन पाउन सक्नुहुन्छ। 2004 मोडेलको फुल अप्सन सेन्ट्रो जम्मा 7,50,000मा है त। त्यसै गरी हामीसँग यो पनि एकदमै रिसेल भ्यालु हाई भएको नै, अब मारुति सुजुकी र हुन्डाई भनेपछि सबै नै रिसेल भ्यालु हाई भएको नै हो। यो चाहिँ मारुति सुजुकीको जेन 1000 सिसीमा रहेको छ। यसको प्राइस चाहिँ 4,50,000 राखेको छौँ भने यसमा चाहिँ हजुरहरूले अप्सन एसी पनि पाउन सक्नुहुन्छ। पेन्ट पनि भर्खर गरेर राखेको हौँ। भित्रको इन्टेरियर सिट कभर एकदमै क्लिन फ्रेस छ। 2004 मोडेलको मारुति सुजुकी जेन एसी भएको जम्मा 4,50,000मा है त। यसमा चाहिँ हजुरहरूले इन्जिनको ग्यारेन्टी पनि पाउनुहुन्छ, भर्खरै इन्जिन पनि बनाएका हौँ हामीले। त्यसै गरी हामीसँग आएको छ अहिलेसम्म एकदमै फ्रेस कन्डिसनमा रहेको 2007 मोडेलको अल्टो एलएक्स एसी भएको है त। यो चाहिँ एकदमै फ्रेस कन्डिसनमा छ। यसको पेन्ट पनि हामीले भर्खरै गरेका हौँ, चारवटै टायर पनि नयाँ छ। भित्रको इन्टेरियर सिट कभरहरू पनि नयाँ फेरेर राखेका छौँ हामीले। यसमा टच स्क्रिन, ब्याक क्यामेरा पाउन सक्नुहुन्छ भने एसी छ त मैले भनि नै हालेँ हजुरहरूलाई। यसको प्राइस चाहिँ जम्मा 7,25,000। त्यसै गरी हामीसँग रिसेल भ्यालु नै हाई भएको हुन्डाई कम्पनीको सेन्ट्रो हो यो चाहिँ। यो चाहिँ 2007 मोडेलको हो भने यसको प्राइस चाहिँ जम्मा 9,50,000। त्यसमा पनि हजुरहरूलाई नेगोसिएबल त छँदैछ। यसमा पनि हजुरहरूले चाहिँ फुल अप्सन पाउन सक्नुहुन्छ। चारवटै power window, power steering, AC, heater, touch screen, back camera सबै अप्सनहरू पाउन सक्नुहुन्छ हजुरहरूले। यसको प्राइस चाहिँ जम्मा 9,50,000। त्यसै गरी हामीसँग अर्को गाडी रहेको छ निसानको ड्याटसन गो। यो चाहिँ 2015 मोडेलको हो भने यसमा नि हजुरहरूले सेमी अप्सन पाउन सक्नुहुन्छ। दुईवटा power window, power steering, AC, heater एकदमै फ्रेस कन्डिसनमा छ। हजुरहरूले सिङ्गल ह्यान्ड भन्दा पनि फरक पर्दैन। पेन्टदेखि लिएर भित्रको इन्टेरियर एकदमै क्लिन छ, हजुरहरूले केही पनि खर्च गर्नु पर्दैन। 2015 मोडेलको ड्याटसन गो सिङ्गल ह्यान्ड भन्दा पनि फरक पर्दैन। यसको प्राइस चाहिँ जम्मा 9,50,000। त्यसै गरी हामीसँग यही गाडी रहेको छ कियाको रियो हो। यो चाहिँ एकदमै फ्रेस कन्डिसनमा छ। यो पनि यो चाहिँ 2003 मोडेलको हो भने यसमा पनि हजुरहरूले अप्सन सबै फुल अप्सन पाउन सक्नुहुन्छ। चारवटै power window, power steering, AC, heater, भित्रको सिट कभरदेखि लिएर ब्याक क्यामेरा, टच स्क्रिन सबै जडान गरेका छौँ हामीले। टायरहरू पनि चारवटै नयाँ छ, यहाँहरूले केही पनि खर्च गर्नु पर्दैन। 2003 मोडेलको कियाको रियो जम्मा 5,25,000मा है त। एकदमै लग्जरी गाडी छ, एकदमै फ्रेस पनि छ गाडी, आएर टेस्ट राइड गर्न सक्नुहुन्छ हजुरहरूले। त्यसै गरी हामीसँग आएको छ यो एकदमै फ्रेस कन्डिसनमा रहेको फिएटको पलियो। यो पनि हजुरको दुई तिनजनाको नामभन्दा छैन, सिङ्गल ह्यान्डभन्दा नि फरक पर्दैन। हजुरहरूले व्यापारीको फोटो भए मात्रै हो, नत्र सिङ्गल ह्यान्डभन्दा पनि फरक पर्दैन। हजुरहरूले भित्रको इन्टेरियर, बाहिरको पेन्टहरू, टायरहरू सबै नै नयाँ रहेको छ। यहाँहरूले केही पनि खर्च गर्नु पर्दैन, एकदमै फ्रेस कन्डिसनमा छ यो गाडी पनि। यो चाहिँ 2006 मोडलको हो भने यसको प्राइस पनि हामीले जम्मा 5,25,000 राखेको छौँ। त्यसमा पनि नेगोसिएबल त हुने नै छ। ल, फिएटको पलियो 2006 मोडलको फुल अप्सनमा लिन चाहनुहुन्छ भने जम्मा 5,25,000 है त। त्यसै गरी हामीसँग रहेको छ अर्को 2011 मोडलको, यो चाहिँ चाइनिज हो भने यो चाहिँ 2011 मोडलको सिङ्गल ह्यान्ड, यसलाई चाहिँ एसिबी मिनी जिप पनि भनिन्छ। यो चाहिँ 2011 मोडलको सिङ्गल ह्यान्ड गाडी हो। यसको प्राइस चाहिँ हामीले 7,50,000 राखेको छौँ भने त्यसमा पनि केही नेगोसिएबल त हुने नै छ यहाँहरूलाई। यो चाहिँ यसको अप्सन पनि हजुरहरूले सबै अप्सन पाउन सक्नुहुन्छ। चारवटै power window, power steering, AC heater, touch screen, back camera, paint पनि हामीले भर्खरै गरेर राखेका हौँ। टायरहरू पनि चारवटै नयाँ छ, यहाँहरूले केही पनि खर्च गर्नु पर्दैन। ल, यदि हजुरहरू चाहिँ एसिबी जिप खोज्दै हुनुहुन्छ भने यो चाहिँ सिङ्गल ह्यान्ड पनि रहेको छ, एकदमै फ्रेस कन्डिसनमा छ। 2011 मोडलको जेली जम्मा 7,50,000मा है त। त्यसै गरी हामीसँग रहेको छ 2016 मोडलको रेनल्टको क्विड, यो पनि एकदमै फ्रेस कन्डिसनमा छ। यो चाहिँ 2016 मोडलको हो, मैले भनिहालेँ यहाँहरूलाई। यसमा पनि अप्सन हजुरहरूले सबै पाउन सक्नुहुन्छ। Power steering, power window, AC heater, त्यसमा हामीले टच स्क्रिन ब्याक क्यामेरा पनि जडान गरेका छौँ। पेन्ट पनि भर्खरै गरिएको, सिट कभरदेखि लिएर टायरहरू चारवटै नयाँ छ, केही पनि खर्च गर्नु पर्दैन यहाँहरूले, सबै मेन्टेन गरेर राखेका छौँ। 2016 मोडलको रेनल्टको क्विड जम्मा 10 लाख रुपियाँ राखेको छौँ है त। त्यसै गरी अर्को गाडी हामीसँग यहाँ रहेको छ, यो मारुति सुजुकीको ब्रेजा ZDI plus. यो चाहिँ 2017 मोडलको हो भने यसमा पनि हजुरहरूले अप्सन सबै पाउन सक्नुहुन्छ। चारवटै power window, power steering, AC heater, touch screen back camera त हुने नै भइहाल्यो। सिट कभरदेखि लिएर सबै एकदमै फ्रेस कन्डिसनमा छ। फुल अप्सन भनेपछि यहाँहरूलाई भन्नै परेन, सबै अप्सन पाउन सक्नुहुन्छ। यो पनि सिङ्गल ह्यान्डै हो, एकदमै फ्रेस कन्डिसनमा छ। ल, 2017 मोडलको ब्रेजा ZDI plus लिन चाहनुहुन्छ भने चाहिँ जम्मा यसको प्राइस चाहिँ 27 लाख रुपियाँ राखेका छौँ। त्यसमा पनि केही नेगोसिएबल त हुने नै छ, सम्पर्क गरेर आउन सक्नुहुन्छ है त। जम्मा 27 लाख मात्र। त्यसै गरी सानोतिनो अफरोडको लागि एकदमै उपयुक्त हुने जो चाहिँ मिनी जिप लिएर आएको छौँ हामीले। यो चाहिँ 2008 मोडलको हो भने यसको प्राइस चाहिँ हामीले 8 लाख राखेका छौँ। त्यसमा पनि नेगोसिएबल त हुने नै छ। यसको अप्सन पनि हजुरहरूले एउटै power window, power steering, AC heater पाउन सक्नुहुन्छ भने टच स्क्रिन ब्याक क्यामेरा पनि राखेका छौँ हामीले। पेन्ट पनि भर्खरै गरिएको, अलिअलि धुलो भएर मात्रै अलि फोहोर देखिएको छ। हजुरहरूले स्क्र्याच पाउन सक्नुहुन्न भने एकदमै फ्रेस कन्डिसनमा छ। ल, अफरोडतिर जानको लागि गाडी खोज्दै हुनुहुन्छ भने एकदमै फ्रेस कन्डिसनमा छ यो 1300 सिसीमा रहेको, जम्मा 8 लाख रुपियाँमा है त। त्यसै गरी हामीसँग अरू गाडीहरू चाहिँ बाहिर रहेका छन्। त्यसै गरी हामीसँग अरू गाडीहरू यो चाहिँ भित्र ठाउँ नभएको कारणले चाहिँ हामीले बाहिर ल्याएर राखेका हौँ। अहिले चाहिँ अलि प्याकै भएको कारणले चाहिँ हामीसँग बाहिर पनि यहाँ भएको सबै गाडीहरू चाहिँ हाम्रै हो। सस्तोमा मारुति सुजुकी जेन लिन चाहनुहुन्छ भने हामीसँग यो 1998 मोडलको मारुति सुजुकी जेन पनि आएको छ। भर्खरै पेन्ट गरेका हौँ। भित्रको इन्टेरियरदेखि लिएर सिट कभरहरू एकदमै फ्रेस कन्डिसनमा छ, गाडीको इन्जिन पनि फ्रेस छ। यसको प्राइस चाहिँ जम्मा 3 लाख रुपियाँ छ भने त्यसमा पनि यहाँहरूलाई केही नेगोसिएबल त हुने नै छ। एकदमै फ्रेस कन्डिसनमा छ, पेन्ट भर्खरै गरेका हौँ, जम्मा 3 लाख रुपियाँ है त मारुति सुजुकी जेन। त्यसै गरी हामीसँग अहिले चाहिँ एकदमै सस्तोमा यो केलिसा आएको छ, प्यारोडुवा, यो चाहिँ मलेसियन हो। यो चाहिँ 2006 मोडलको फुल अप्सन गाडी हो भने यसमा हजुरहरूले चारवटै power window, power steering, AC heater पाउन सक्नुहुन्छ। अरू त यहाँहरूले केही पनि खर्च गर्नै पर्दैन। भित्रको इन्टेरियरदेखि लिएर बाहिरको पेन्टहरू पनि एकदमै फ्रेस कन्डिसनमा छ। यहाँ बाहिर धुलो भएको कारणले अलिअलि मैलो त छ, तर गाडी चाहिँ एकदमै फ्रेस कन्डिसनमा छ।
2006 मोडलको फुल अप्सन गाडी जम्मा 3,25,000मा आयो है त हजुरहरूलाई। यो चाहिँ फिक्सै हो प्राइस, त्यसमा पनि अलिअलि केही मिलाइदिउँला। त्यसै गरी हामीसँग अहिले एकदमै मार्केटमा रुचाएको मारुति सुजुकीको वागनर भनेपछि त यहाँहरूलाई थाहै होला, रिसेल भ्यालु पनि हाई छ, एकदमै पावरफुल पनि हुन्छ यो गाडी। यसमा चाहिँ हजुरहरूले अप्सन एसी मात्रै पाउन सक्नुहुन्छ भने यो चाहिँ 2007 मोडलको हो। यसको प्राइस पनि हामीले 7,25,000 राखेको छौँ भने पेन्ट भर्खरै गरिएको हो, चारवटै टायर नयाँ छ, भित्रको इन्टेरियर पनि एकदमै क्लिन छ। 2007 मोडलको वागनर जम्मा 7,25,000मा, त्यसमा पनि केही नेगोसिएबल त छँदैछ। त्यसै गरी अर्को हामीसँग रहेको छ इकोमा कार्गो भ्यान रहेको छ। यो चाहिँ यदि हजुरहरूसँग चाहिँ कुनै पेसा व्यवसाय सामान बोक्नको लागि टाढा टाढा जानको लागि एकदमै उपयुक्त हुने इको कार्गो भ्यान रहेको छ यो चाहिँ हामीसँग। त्यो चाहिँ 19 को हो भने यहाँ चाहिँ 20 को दुईवटा गाडीहरू रहेको छ, 19 र 20 को दुईवटा कार्गो भ्यान रहेको छ हामीसँग। दुवैको प्राइस चाहिँ हामीले 10 लाख रुपियाँ राखेको छौँ भने भित्रको इन्टेरियर एकदमै फ्रेस कन्डिसनमा छ भ्यान पनि। दुइटै भ्यान चाहिँ हजुरहरूलाई 10 लाखमा आउँछ, दुइटै एकदमै फ्रेस कन्डिसनमा छ। यदि हजुरहरू चाहिँ केही कामको लागि पेसा व्यवसाय वा हजुरहरूको केही व्यवसाय छ भने त्यसको लागि चाहिँ एकदमै उपयुक्त हुने कार्गो भ्यान चाहिँ जम्मा 10 लाख रुपियाँमा है त। लिनुहुन्छ भने चाहिँ हामीलाई सम्पर्क गरेर आउन सक्नुहुन्छ, त्यसमा पनि केही डिस्काउन्ट त हुने नै छ। त्यसै गरी हामीसँग 2011 मोडेलको यो चाहिँ ओम्नी 8 सिटर भ्यान हो भने यसको प्राइस चाहिँ हामीले जम्मा 5,75,000 राखेका छौँ, त्यसमा पनि नेगोसिएबल त हुने नै छ यहाँहरूलाई। यो पनि एकदमै फ्रेस कन्डिसनमा छ, भित्रको सिट कभरदेखि लिएर पेन्टहरू पनि भर्खरै गरिएको हो। यहाँहरू झुकिने होला, अलि फोहोर भएको कारणले माटो भएको मात्रै हो, नत्र पेन्ट पनि एकदमै फ्रेस छ, पेन्टहरू पनि नयाँ नै छ, भित्रको इन्टेरियर चारवटै टायर नयाँ नै छ। ल यदि हजुरहरू चाहिँ ओम्नी सिटर भ्यान खोज्दै हुनुहुन्छ भने 2011 मोडलको ओम्नी 8 सिटर भ्यान चाहिँ जम्मा 5,75,000मा है। त्यसै गरी हामीसँग छ अर्को यो 2014 मोडलको इको 7 सिटर भ्यान, जम्मा हजुरहरूलाई 11.5 लाखमै आउँछ। त्यसमा पनि केही नेगोसिएबल त हुने नै छ भने यो पनि एकदमै फ्रेस कन्डिसनमा छ, सिट कभरहरू सबै हामीले फेरेर राखेका छौँ, सबै नै नयाँ छ, पेन्ट पनि नयाँ छ। हजुरहरूले चारवटै टायर पनि नयाँ पाउन सक्नुहुन्छ भने एकदमै फ्रेस कन्डिसनमा छ। इको 7 सिटर भ्यान जम्मा 11,50,000मा, त्यही पनि 2014 मोडलको है त। यदि लिन चाहनुहुन्छ भने चाहिँ हामीलाई सम्पर्क गरेर आउन सक्नुहुन्छ। यो त मैले भनि नै हालेँ, यो चाहिँ 2019 मोडलको कार्गो भ्यान हो। मैले अघि भनिहालेँ हामीसँग दुईवटा कार्गो भ्यान रहेको छ, त्यो एउटा हो भने यो चाहिँ 2019 को जम्मा 10 लाख रुपियाँमा। यो पनि एकदमै फ्रेस कन्डिसनमा छ, भित्रको इन्टेरियरदेखि लिएर बाहिर चाहिँ हामीले भर्खरै एक कोट पेन्ट हानेका हौँ, भर्खरै अलिअलि कोरकार थियो त्यही भएर मात्रै पेन्ट हानेका हौँ, नत्र एकदमै फ्रेस कन्डिसनमा छ यो पनि। ल लिन चाहनुहुन्छ भने जम्मा 10 लाख रुपियाँ है त। त्यसै गरी हामीसँग रहेको छ टाटा नानो कार। यदि हजुरहरूसँग सानो फ्यामिली छ भने काठमाडौँ भ्यालीको लागि एकदमै उपयुक्त हुने, माइलेज पनि तपाईँको 19-20 को हाराहारीमा दिने एकदमै फ्रेस कन्डिसनमा रहेको टाटा नानो 2012 मोडलको। यसमा चाहिँ अप्सन हजुरहरूले एसी पाउन सक्नुहुन्छ भने भित्रको सिट कभरदेखि लिएर इन्टेरियर एकदमै क्लिन छ, बाहिरको पेन्ट पनि भर्खरै गरेर राखेका हौँ। 2012 मोडलको टाटा नानो जम्मा 3,25,000मा है त। त्यसै गरी हामीसँग रहेको छ यहाँ अर्को मारुति सुजुकीको अल्टो। यो चाहिँ मारुति सुजुकीको अल्टो एलएक्स हो भने यसको अप्सन चाहिँ हजुरहरूले एसी मात्र पाउन सक्नुहुन्छ। यो पनि भर्खरै पेन्ट गरिएको हो, सिट कभरहरू पनि एकदमै राम्रो छ, एसी पनि फनन सनन नै चल्छ हजुरको। यसको चारवटै टायर पनि हामीले भर्खरै फेरेर राखेको हौँ भने यसमा केही पनि खर्च गर्नु पर्दैन हजुरहरूले। यो चाहिँ 2012 मोडलको यहाँहरूलाई मैले भनि नै हालेँ। यसको प्राइस चाहिँ जम्मा 9,25,000 है त। त्यसमा पनि हजुरहरू आउनुभयो भने केही प्राइस त मिल्ने नै छ। ल आज चाहिँ मैले यहाँहरूलाई हामीसँग भएका सम्पूर्ण गाडीहरूको विषयमा जानकारी दिइ नै हालेँ। यदि हजुरहरूलाई चाहिँ मैले देखाएका कुनै पनि गाडीहरू चाहिँ मन परेको छ भने हामीलाई कल गरेर चाहिँ यहाँ आउन सक्नुहुन्छ। हाम्रो सम्पर्क नम्बर रहेको छ 9841409952 र 9709467083। यदि हजुरहरू लोकेसन कहाँ हो भनेर कतिले भन्दै हुनुहुन्थ्यो, हाम्रो लोकेसन चाहिँ कोटेश्वर नरेफाट, कोटेश्वरबाट सातो बाटो जानुपट्टि एउटा बालकुमारी पुल आउँछ। बालकुमारी पुल वारीबाट टिकाथली जानेपट्टि खोलाको कोरिडोरै कोरिडोर आउनुभयो भने नरेफाट प्रहरी चौकी देख्नुहुन्छ। प्रहरी चौकीकै छेउमा हाम्रो लोक अटोमोबाइल्स रहेको छ। यदि हजुरहरू कन्फ्युज हुनुभयो भने कल गरेर अथवा गुगल म्यापमा लोक अटोमोबाइल्स हान्नुभयो भने हाम्रो लोकेसन पाउन सक्नुहुन्छ है त। हस् त, धन्यवाद।